माको अर्थ बुझिसके।
अर्थ बुझिसके।
ओके
आफै गाउँदै आफै। तर गाइस प्लिज यो हामी फोन गरेको ल, हामी सिङ्गर त होइन, त्यही पनि just try to be happy.
पिपल नै किन सिङ्गर होइन? गीत गाएपछि singer हुन्न। अनि हामी ग्रेट सिङ्गर पो होइन, बिगेस्ट सिङ्गर होइन, तर गीत गाएपछि सिङ्गरै हो नि।
Yes, सिङ्गरै हो, so we are singer.
So that Singer हो नि। सिङ्गर नभइकन गीत गाउँछ त?
Yes
मेरो बिदा अझै 2 हप्ता जस्तो छ।
बाबा,
पुरै बुझ्दैन हो। यो त फ्याक्ट हो क्या। केल्ला यो के अरे टोइलेट सिङ्गर हो, यो सिङ्गर जहाँको भयो भने सिङ्गर त सिङ्गर हो नि गीत गाएपछि, होइन र?
यस, त्यो पनि हो। यस, हो बाबा,
स्टेजमा गाउनु पर्छ, स्टुडियोमा गएर गाउनुपर्छ, आफ्नो मनले जहाँ गाउन मनलाई त्यहीँ गाउने हो, त्यसलाई भनिन्छ सिङ्गर।
हो हो, सिङ्गर। ल एउटा गीत गाइदिनु बाबा। ल कसलाई कसलाई गीत गाउन मम्मी खै रे? मम्मी चाहिँ त्यहाँ के अरे हाम्रो लागि खाना लिन जानु लाग्नु भएको छ कुकिङमा।
कुकिङमा
अनि बाबा ल रोनाल्डो एन्ड मेस्सी, ए हामी रोनाल्डो एन्ड मेस्सी भन्ने छैन।
हजुर
मेरो बुढाले चाहिँ फोन गर्नुहुन्छ कहिलेकाहीँ त्यो उयो गरेर म मेस्सी हो यहाँ ऊ रोनाल्डो मन पर्दैन भन्नुहुन्छ, त्यो चाहिँ लिटरली फोन गरे हो होइन। यो रेस्पेक्ट सबैलाई बराबर छ, सबैजनालाई मनपर्छ, सो सबैजनालाई we respect, we love.
नै यस्तो हो।
अहिले आमा हुनुहुन्न, त्यसकारण अब कन्भर्सेसनको लागि चाहिँ ससुरा बुहारीकोमा जानु होला, बातचित गर्नको लागि पनि मेजोकोमा जानु होला।
मेरो कुरा सुन अब।
म चाहिँ
होइन, यदि कसैलाई एन्सर चाहिन्छ
आमा नभएको बेलामा चाहिँ म
बुढो तपाईँ
भने यही कुरामा
आमालाई एउटा गीत डेडिकेट गर्न चाहन्छु।
चाहिँ मौन बसेर मौन बसेर हामी बोलेको मात्रै सुन्ने।
स्टिच गरेर बस्नु।
यस
यसमा के एउटा कुरा मैले के भने नि, प्लेयर्सको बारेमा भने नि।
यस
मेरो आमा मात्रै होइन, सबै तपाईँहरूको आमा सबैजनालाई।
बाबा कोसँग छ गिटार?
मैं कभी बदलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ, यूं तो मैं
घरमा एक सिङ्गर सुनौँ है छोराको सङ है।
दिखलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ। तुझे सब है पता है ना माँ, क्या इतना बुरा मेरी माँ।
कमेन्ट गर्नु कति धेरै, तर बुढाले गाइराख्नु भएको छ।
यो गीत चाहिँ मैले किन गाएको भन्दाखेरि धेरैजनाले मेरो आमाको खुसी छिन्दैछ, मेरो आमालाई दुखी बनाउँदैछ। सो मैले त्यही भएर यो गीत डेडिकेट गरेको। मेरो आमा अहिले हामीसँग लाइभ बस्न पनि डराउने, ब्लगमा आउन डराउने, टिकटकमा आउन डराउने, त्यो सम्मको बनाउनु भयो।
ए सबैजनाले
किनभने गल्ती मैले गरेका थिएँ र नराम्रो मान्छे म थिएँ भन्ने चाहिँ सबैले म माथि खनिनु पर्ने थियो, मलाई नराम्रो भन्नुपर्ने थियो, भन्नुहुन्थ्यो। र अझै मलाई भन्दा चाहिँ म त्यो कुराहरू सहन सक्थेँ होला या त त्यो कुराहरू डिजर्भ गर्थ्यो होला, तर यसमा मेरो आमाको कुनै गल्ती थिएन। तर फेरि आमातिर पनि खनिने, आमाले कस्तो संस्कार दिएर हुर्कायो यो त्यो यो त्यो, अनि आमा गतिलो भए पो यो त्यो, कुनै हालतमा होइन। मेरो आमाले त हुन त कसको आमालाई चाहिँ छोरा नराम्रो होस्, बिग्रेको होस्, खत्तम होस् भन्ने चाहन्छ त होइन, चाहन्न नि त। तर त्यही हो, अब आमाले कहिले पनि त्यस्तो संस्कार पनि दिनु भएन, सिकाउनु भएन। तर अहिले चाहिँ आमालाई त्यसरी खनिँदा अभियसली मन दुख्छ उहाँलाई। अब सोसियल मिडियामा त्यसरी न, अहिले त हाम्रो कारणले भ्लगमा आइरहने हो, जबरजस्ती किन फ्यामिली छुटाउने भनेर मात्रै।
खनिँदाको चाहिँ छैन ल बुढा, खन्नेको चाहिँ छैन, तिनजना हो
सो अब तपाईँहरू पनि विचार गर्नुहोस्, तपाईँहरूको पनि घरमा आमा बा आमा हुनुहुन्छ, दिदी बहिनी होला, उहाँलाई कसैले त्यसरी भन्दाखेरि तपाईँहरूलाई पनि कस्तो फिल हुन्छ त्यो पनि महसुस गर्नु होला। र life is all about karma, अनि लाइफ यो चक्र हो क्या। तपाईँ सुरु तलबाट स्टार्ट गर्नुहुन्छ, बिच माथि हुँदै लास्टमा तलै आउने हो। त्यो सबै कुराहरू तपाईँले नै भोग्ने हो, हामीले जे भोगिरहेछ। So life is fair by God है। अब भगवान्ले ईश्वरले कसैलाई पनि धेरै थोरै गर्नु हुँदैन, सबैलाई सम्मान हो है।
को पनि बाबाले सक्नु त्यो कुरा।
त्यही हो। अब समय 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 अनुसार सबैको पालो आउँछ। तर जुन मेरो आमाबाट तपाईँहरूले खुसी खोज्दै हुनुहुन्छ,
म एउटा कमेन्ट गरेको छु देवीको कारणले अरे सब सबले देवीको कारणले के हो?
खुसी खोज्दै हुनुहुन्छ, खुसी दुखी बनाइरहनु भएको छ। त्यसको लागि म पनि मेरो मनमा पनि धेरै कुराहरू छ। म धेरै मैले कति कुराहरू म भन्दिनँ, म सो गर्दिनँ, तर लाइक I feel bad होइन फर my मम।
होइन, देवीको
आमालाई चाहिँ I don't know why किन अब गाली गरिरहेको, लाइक नराम्रो भनिरहेको। अब तर अब मेरो पास्टको विषयमा म धेरै कुराहरू बोल्न पनि चाहन्न, किनभने I don't want to make त्यो बिग त्यो सिन खडा गर्न चाहन्न, किनभने तपाईँहरूलाई पनि थाहा छैन के भयो, कसो भयो, कसको गल्ती के थियो, कस्तो भयो होइन।
इस्यु।
अहिले अब I don't know like म कति कुरा बोल्नै चाहन्न क्या, किन म किन बेकारमा सबै कुराहरू उस गर्ने भन्ने कुरा मात्रै हो। मान्छे यत्तिकै यो सब हुँदैन क्या, त्यसको पछाडि धेरै कुराहरू पनि हुनसक्छ, इन्टरनल स्टोरीहरू। सो तपाईँहरू जानी नबुझी अब अहिले तपाईँहरूले अब मलाई यो त्यो भन्न सक्नुहुन्छ होइन, तर पनि लाइक मलाई भन्नु केही छैन, मलाई भन्नु म एकदम स्वीकार्य छ त्यो कुराहरू, म डिजर्भ पनि गर्छु होला। तर मेरो आमालाई जथानामको छोरा यस्तो गराइस्, उस्तो गराइस्, उस्तो केही न, मलाई जति गर्ने हो मलाई ए आउडे फटामा ढोङ्गी बेहोरा नभएको लाइक ल बोका भन्नुहुन्छ के भन्नुहुन्छ, मलाई भन्ने जे भन्दा मलाई भन्ने हो नि त, सबै कुरा मैले गर्दा भएको हो नि त होइन र। तर लाइक आमाको उपरमा आएर चाहिँ त्यसरी नबोल्नु होला भन्न चाहन्छु म चाहिँ स्पेसली। अनि त्यही हो। अनि आमा चाहिँ अहिले मसँगै हुनुहुन्थ्यो, तर लाइभमा बस्न अलिकति फेरि डराउनु भयो।
त्यो लाइनमा आएर जो बोल्छ नि त्यो चाहिँ नि
So like I don't know मम्मीलाई के भइरहेछ।
first class.
सो टिकटकहरू पनि मम्मीले बनाउन सक्नु भएको छैन। अब त्यो अब सबैको कारणले चाहिँ होइन, केही व्यक्तिको कारणले, तर ठिक छ। अब नराम्रो सोचे पनि नराम्रो गरे पनि स्वीकार्य छन्, हामीलाई त्यस्तो केही उस छैन।
कोही स्वीकार्दैन, किन स्वीकार्नु?
तर सो मम्मी अहिले यहाँ नहुँदाखेरि चाहिँ I really miss my mom.
भरोसा
अनि तपाईँहरूको आमा पनि मेरो आमा जस्तै नै हो होइन।
गल्ती गरेको भए पो अनि गल्ती गरेको त किन डराउनु?
सो यो गीत चाहिँ सबै आमाहरूको लागि
डराउनु हुन्छ।
अनि मेरो लागि पनि। सायद ममा पनि धेरै कमी कमजोरीहरू, म अलिकति गलत छोरा पनि होला कुनै दृष्टिकोणबाट। सो असल छोरा हुने प्रयाससँगै यो म मेरो आमा लगायत सबै आमाको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु। मैं कभी बदलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ, यूं तो मैं दिखलाता नहीं, तेरी परवाह करता हूँ मैं माँ। तुझे सब है पता है ना माँ, क्या इतना बुरा मेरी माँ। हुन त अब को छोराछोरी चाहिँ आमाको लागि लाइक नराम्रो हुन्छ होला र, तर पनि सायद आमाले नै होला क्या, निस्वार्थ भावनाले हेर्ने बुझ्ने, तर कसैले साथ नदिँदा पनि आमाले चाहिँ साथ दिन्छ, एउटा आड हो भनेर चाहिँ हामी जीवनमा अघि बढिन्छ जस्तो लाग्छ। त्यही भएर सबै कुराहरू फेक जस्तो लाग्छ। कति स्वार्थी छ दुनियाँ, कहाँनिर कसरी कमजोरीहरू भेटाउला, यसले नराम्रो गर्ला र भन्न पाउला, जथानामको गाली। म मात्रै होइन, मदेखि लिएर सबै मेरो परिवार आमासम्मलाई कसरी टर्चर गर्ने, कसरी नराम्रो गर्ने, बा हामी कस्तो संसारमा बाँचिरहेछौँ जस्तो मलाई लाग्छ। तर it's okay, अब जसले जति बुझ्छ, जति जसले भ्याउँछ त्यति नै बुझ्ने होला। तर पनि आमाको केसमा चाहिँ लाइक कस्तो छोराछोरीले कमेन्ट गरिरहेछ, आमालाई नराम्रो भनिरहेछ, it's really like hurting क्या। लाइक त्यो मलाई भित्रैबाट नराम्रो लाग्छ क्या। लाइक मलाई भन्ने हो नि त यार, म नराम्रो मान्छे हो भने मलाई भन्ने हो, मलाई गाली गर्नु होला। तर आमाको उपरमा गएर आमा भले नराम्रै भए पनि त कसरी लेख्न सक्छ यार। तर ठिक छ, यस्तै हो लाइफ होइन। सो भेजना इतना दूर मुझको तू, याद भी तुझको आना पाऊँ मैं, चेहरे पे आने देता नहीं, पर मैं सहम जाता हूँ माँ।
बाबाको फेस हेरौँ त अरे।
क्या इतना बुरा हूँ मैं, तुझे सब है पता मेरी माँ।
बाबु बर्थडे हुनुहुन्छ त्यही भएर।
जब भी कभी पापा मुझे जोर जोर से झूला झुलाते हैं माँ, मेरी नजर ढूंढे तुझे, सोचूं यही तू आके थामेगी